यो मधेसले फागुन 21 को निर्वाचनमा चाहिँ के सन्देश दिन खोजिराखेको आभास भएको छ हजुरलाई?
जङ्क्सनमा मधेसको सङ्घीयता र मधेसको आफ्नो जो एउटा राजनीतिक पहिचान छ त्यसको के हुने हो भन्ने प्रतीक्षामा छ। प्राइम मिनिस्टरका क्यान्डिडेट एकदम ओपन गरिसकेका छन्। लाग्छ यो चुनावमा मधेस एउटा हटकेक। बालेनलाई रासोपाले यहाँ ल्याउनुको अर्थ के हो भने यहाँको समानुपातिक भोट अलिक भावनात्मक राजनीति गर्न खोजेको हो।
प्रत्यक्षमा चाहिँ केही प्लस हुने देख्नुहुन्छ कि?
भावनात्मकै मतको रूपमा म भेट्छु।
काठमाडौँमा पनि त उहाँलाई चुनाव जित्ने स्थितिका रूपमा सुरु सुरुमा त हेरिएको थिएन।
काठमाडौँबाट बालेनको महानगरपालिकाले जसले लखेटेको थियो त्यसमा अधिकांश त तराईकै थिए कि त्यहाँ इमोसनल नरेसनहरू क्रिएट गर्ने, के राजनीतिबाट अलग केही पपुलर व्यक्तित्वहरू सेलिब्रिटिजहरू अगाडि सार्ने र त्यसको एउटा एउटा आक्रामक प्रचार लैजाने। बालेनले कहिले आफूले मधेसी भनेन। यो पटक मात्रै अब चुनावमा आएपछि उनले म मधेसियाको बेटा प्रधानमन्त्री बन्थे भनेर उनले यो पटक भने। 70 वर्ष भारतको र लोकतन्त्रको भयो, भ्रष्टाचार जहाँको तहीँ छ। अमेरिकाको त्यत्रो 500 वर्ष पुरानो छ, भ्रष्टाचार जहाँको तहीँ छ। त्यो यो त हमेसा तयार एजेन्डा हो कि। अनि रासोपा त्यसैले उठाएर एउटा नेरेटिभ्स क्रिएट गरेर यहाँ आइरहेको एउटा युवा पुस्ता विगतको इतिहास राजनीतिक सङ्घर्षदेखि अचेत छ कि उनी मात्र सेलिब्रेटी हेर्छन् र सेलिब्रेटी नारा हेर्छन् कि तिनी प्रचारको आक्रामकता हेर्न हो भने सबभन्दा बढी रासोपाको छ। तर भोट जित्नलाई त्योभन्दा तलका थुप्रै चिजहरू काम गरिरहेको हुन्छ।
निर्वाचनको कसको पल्लाबारी देखिराख्नु भएको छ?
एमाले नै भारी छ प्रभावको दृष्टिकोणले। मलाई भन्नुहुन्छ भने चाहिँ अहिले पनि पुराना शक्तिहरू छन्, तिनी नै हाबी छन् कि।
काङ्ग्रेसमा एक तहको विद्रोह भयो,
गगन थापा नेतृत्वमा आएपछि थोरै भाइब्रेन्ट भए जस्तो देखिन्छ।
मधेसमा चाहिँ के खालको कस्तो खालको तरङ्ग ल्याउँछ?
ल्याउँछ एउटा नयाँ पुस्ता जुन छ जो अहिले पनि खुलेरै त्यहाँ देखियो कि पुरानो पुस्ता एउटा प्रेसरमा देखियो कि।
यहाँ चाहिँ के खालको गणित निस्किने देखिराख्नु भएको छ चुनावबाट?
कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूको जुन जसपाको छ प्रत्यक्षमा है, फेरि समाजवादको नारा लगाउने, नयाँ जनवादको नारा लगाउने, तर साथ चाहिँ उही बुर्जुवाहरूसँग लिने, निजी पुँजीको वकालत गर्ने। एमाले त्यसरी नै जनवादको नारा लगाउने। चुनाव आफैमा एउटा जनताको दृष्टिकोणले एउटा इलुजन मात्रै हो कि यसले परिणाम दिने छ। एउटै क्लासका मानिसहरू जाने हो, त्यहाँ जित्नेहरू को हुन्छन्? जोसँग पैसा हुन्छ उही जित्छ।
हामी यतिखेर जनकपुरमा छौँ। आसन्न फागुन 21 गते हुन गइरहेको प्रदेशसभा निर्वाचनको सेरोफेरोमा मधेस प्रदेशको रिपोर्टिङका लागि नेपाल खबरको इलेक्सन एक्सप्रेसको टोली सर्लाही महोत्तरी हुँदै यतिखेर धनुषा आइपुगेको छ र धनुषामा हामीले यहाँ उम्मेदवारको घर दैलो, मतदाताको चाहना मोड सँगसँगै मधेसलाई नजिकबाट बुझ्नुभएका र मधेसको सामाजिक संरचनालाई गहिरो ढङ्गले अध्ययन गरेका एकजना वरिष्ठ पत्रकार, राजनीतिज्ञ, विश्लेषक, उहाँको जति विश्लेषण जोडे पनि कमुनी व्यक्तित्व हुनुहुन्छ हामीसँग चाहिँ रोशन जनकपुरी। उहाँलाई नेपाल खबरको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद र सम्पूर्ण दर्शकलाई तपाईँलाई पनि नमस्कार।
यो पटकको निर्वाचनमा मधेस बहसको केन्द्रमा छ। यो मधेसले फागुन 21 को निर्वाचनमा चाहिँ के सन्देश दिन खोजिराखेको आभास भएको छ हजुरलाई?
राजनीतिक रूपमा भन्नु हो भने मधेस एउटा प्रतीक्षामा छ। एउटा यो जङ्क्सनमा मधेसको सङ्घीयता र मधेसको आफ्नो जो एउटा राजनीतिक पहिचान छ त्यसको के हुने हो भन्ने प्रतीक्षामा छ भन्ने पनि हुन्छ। त्यसलाई सबै आएका छन्। अब अहिले त यो पटक त जति अब एउटा त पार्टीहरूले त आफ्नो प्राइम मिनिस्टरका क्यान्डिडेट एकदम ओपन गरिसकेका छन्। अब त्यस्ताहरू पनि मधेसी झरेका छन् होइन। त्यसले गर्दाखेरि लाग्छ यो चुनावमा मधेस एउटा हटकेक हो कि भन्ने लाग्छ मलाई।
अघि हजुरले पनि भन्नुभयो यो मधेसले योचोटि के सन्देश प्रवाह गर्न खोजिरहेछ भन्न खोजेको थिएँ मैले। यो चुनावबाट आउने परिणामपछि चाहिँ मधेसले देशलाई दिने सन्देश चाहिँ के हुन्छ भन्न खोजेको?
ठिक हो, तपाईँले राखेको मैले पनि सूत्रात्मक रूपमा मैले त्यही भनेको थिएँ। स्थिति के हो भनेपछि अब यो पटक खास गरिकन भदौको 23-24 पछि जुन खाले एउटा गन्जागोलको स्थिति राजनीतिक रूपमा देखिएको छ, थुप्रै न्यारेसन्सहरू उठेर आएका छन्। एकातिर अब त्यो के अरे कार्यकारी राष्ट्रपतिका कुराहरू छन् होइन, त्यहाँ जेनजी युवाहरूका कुराहरू छन्, कतै सङ्घीयता विरोधी कुराहरू छन्, कतै पुरानो राजतन्त्रका बहसहरू पनि डिबेटहरू पनि उठिरहेका छन्। र ती सबै खाले न्यारेसनसँग जोडिएका जुन पात्रहरू छन् ती सबै अहिले मधेसमा झरेका छन्। मधेसले आफ्नो राजनीतिक जुन पहिचान बनाएको त्यो भनेको संहिताको पहिचान हो। त्यसकारण र यो स्थितिमा ती सबै जति पनि महत्त्वपूर्ण लिडरहरू छन् सबै उत्रेका छन् त्यहाँ। र त्यसकारण यो परिणामले भोलिको दिनमा अब कुन खाले राजनीति हुने हो, त्यसकारण मधेस मैले भने एउटा मधेस एउटा प्रतीक्षामा छ र निश्चित रूपमा मधेसले एउटा सन्देश त दिन्छ।
जस्तै राजसभाको बालेन कार्ड र काङ्ग्रेस सभापति गगन कुमार थापाको काठमाडौँबाट सर्लाही झर्ने योजनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब कङ्ग्रेसले त एउटा अब सन्देश दिन खोजेको होइन, मेरो गढ अहिले छँदैछ, किनभने चाहिँ उसका सबभन्दा ट्रम्प कार्डै उसले तल फालिसकेपछि प्रधानमन्त्रीको रूप जो उनले अगाडि सारेको छ गगन थापा पनि त यहाँ मधेसमा आइसकेपछि अब उसले त अब होइन यो गढ मेरो हो, म यहाँ जित्छु, स्योर जित्छु भन्ने किसिमबाट म आफ्नै पुरानो जुन केही बिचमा जुन तलमाथि भइरहेको त्यसलाई ठिक पार्छु भन्ने सन्देश एउटा दिन खोजेको हो एउटा। अब बालेन यहाँ आइसकेपछि बालेनको पहिलेको जुन एउटा के अरे उनको एउटा भाषा जुन स्थापित थियो बालेनको बारेमा, काठमाडौँको नेवारी समुदायको बिचबाट आएको एउटा मधेसप्रतिको उदासीनताको भाव होइन थुप्रै थियो। अझ उनका रिलेसन्सहरू जुन छन्, अलि रहस्यात्मक रिलेसन्सहरू जुन छन्, ती सबै चिजहरू र भएपछि जब मधेसमा उनी आए, उनले पनि आफूले यहीँको शैलीमा आफूले उतार्न खोजे। त्यो कार्ड उनले र मलाई त लाग्ने के हो भनेपछि बालेनलाई रासोपाले यहाँ ल्याउनुको अर्थ के हो भने यहाँको समानुपातिक भोट अलि भावनात्मक राजनीति गर्न खोजेको हो कि जस्तो लाग्छ।
बालेनको प्रभावले प्रत्यक्षमा चाहिँ रासोपालाई मधेसमा कतिको फाइदा हुने देखिराख्नु भएको छ? समानुपातिकमा त भावनात्मक मत तान्छ भन्ने खालको कुरा राख्नुभयो। प्रत्यक्षमा चाहिँ उनको प्रभाव नवयुवाको बालेनप्रतिको आकर्षणले चाहिँ रासोपालाई मधेसमा अघिल्लो पटक चाहिँ ऊ दोस्रो तेस्रो पनि कहीँ पनि भएको छैन, धेरै ठाउँमा उसको जमानत जफत भएको स्थिति थियो जम्मा 3 वर्ष अगाडि मात्रै। यो बालेन कार्डले चाहिँ उसलाई यहाँ प्रत्यक्षतर्फको राजनीतिमा पनि केही प्लस हुने देख्नुहुन्छ कि?
मलाई भन्नुहुन्छ भनेपछि म भावनात्मकै मतको रूपमा म हेर्छु त्यहाँ, किनभनेपछि चुनाव जित्नका लागि थुप्रै फ्याक्टर्सहरू काम गरिरहेका हुन्छन् कि त्यहाँ तपाईँको सङ्गठनात्मक आधारहरू हुन्छन् त्यहाँ, त्यसको पछाडि एउटा लामो एउटा पोलिटिकल लेगेसी हुन्छ, तपाईँ राजनीतिक सङ्घर्षहरू त्यसका पछाडिहरू हुन्छन् होइन। त्यसपछि यहाँ भएका सामाजिक संरचनामा भएका विभिन्न जातीय, धार्मिक होइन, त्यहाँ अन्तर सामाजिक जति पनि त्यहाँ संरचनाहरू छन् त्यसको प्रभावहरू पनि हुन्छ। ती सबै मिलाएर लैजाने हो भने मात्रै त्यो प्रत्यक्षको मतले काम गर्छ त्यहाँ। र त्यो हिसाबमा हेर्दाखेरि मैले रासोपालाई यहाँ धेरै माथि मानेको छैन कि।
विभिन्न फ्याक्टरको कुरा गर्नुभयो प्रत्यक्ष चुनावको सन्दर्भमा, तर उहाँ काठमाडौँको कोर नेवार बसोबास भएको ठाउँमा अनपेक्षित र अस्वाभाविक ढङ्गले उहाँले जित जसरी प्राप्त गर्नुभएको थियो नि, त्यो उहाँले काठमाडौँको मेयर निर्वाचित हुँदै गर्दाखेरि जे खालको उहाँको जादु जस्तो देखिएको थियो, त्यो खालको स्थिति यहाँ मधेसमा आउने स्थिति बन्छ कि बन्दैन?
हजुर हजुर हजुर।
किनभने काठमाडौँमा पनि त उहाँलाई चुनाव जित्ने स्थितिका रूपमा सुरु सुरुमा त हेरिएको थिएन।
काठमाडौँमा बालेनको ग्राफ हेर्नु हो भनेपछि जसरी चुनाव जितेर उनको अचानक माथि गयो, एउटा ग्राफ माथि गयो, एउटा पपुलरिटी एउटा धेरै माथिसम्म गयो, तर उहाँका केही कामहरूले उनको ग्राफ तल झरिरहेका थिए। त्यो भनेको के हो भनेपछि जब उनी काठमाडौँ सहरलाई सफा बनाउने, मध्यमवर्गीय, उच्च मध्यमवर्गीय, धनिक वर्ग, त्यसको लागि त उनी त बडा फेभरेट थिए। तर तपाईँ तल हेर्नुहुन्छ भनेपछि सडकमा बस्नेका मान्छेहरूका होइन, ती मान्छेहरूको हेर्दाखेरि उनको अलोकप्रियता पनि बढिरहेको थियो सडकमा भएकाहरू खास गरिकन, र त्यो हिसाबमा उनको ग्राफ घटिरहेको थियो। मलाई लाग्छ काठमाडौँ छोड्ने एउटा कारण त्यो पनि हुन सक्ला होला। अब यहाँ आउँदाखेरि उहाँले त्यही कार्ड लिएर आउनुभयो, तर प्रब्लम कहाँ छ भनेपछि काठमाडौँबाट बालेनको महानगरपालिकाले जसले लखेटेको थियो त्यसमा अधिकांश त तराईकै थिए कि त्यहाँ। यहाँ जुन उहाँका ड्रब्याकहरू छन् कि त्यहाँ, त्यसले पनि काम गर्छ। मैले त्यसरी बालेनलाई हेर्छु कि यहाँ कि। र
जस्तै योचोटि मधेसले हामी केही ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ नयाँ प्रयोग गर्न खोजिरहेको जस्तो देखिन्छ। मधेस जो 62-63को मधेस आन्दोलनबाट मधेसमा उदाएका तराई मधेसवादी दलहरूप्रति पनि एक तहको मोहभङ्ग भएको जस्तो देखिन्छ। काङ्ग्रेस एमालेसँगको एक तहको उहाँहरूको असन्तुष्टि, उहाँहरूको शासन सञ्चालनमा चित्त नबुझाएको जनताले चाहिँ यो पटक रासोपालाई रोजाइ पार्न सक्ने स्थितिलाई कसरी हेर्नुहुन्छ? यो त्यो खालको देखिन्छ कि देखिँदैन? त्यो हुन सक्ने छ?
एउटा विगत वर्षदेखि 1-2 दशकदेखि तपाईँ दक्षिण एसियाको राजनीतिमा एउटा नयाँ ट्रेन्ड डेभलप भएको छ, खास गरी चुनावी राजनीतिमा। त्यो भनेपछि प्रबन्धकीय म्यानेजरियल एउटा इमोसनल नरेसनहरू क्रिएट गर्ने, के राजनीतिबाट अलग केही पपुलर व्यक्तित्वहरू सेलिब्रिटिजहरू अगाडि सार्ने र त्यसको एउटा आक्रामक प्रचार लैजाने। त्यहाँ यहाँ रासोपा लगभग त्यही गरेर रहेको देखिन्छ कि त्यो योभन्दा पहिलो चुनावमा पनि तपाईँ हेर्नुभयो भनेपछि राप्रपासँग जो मानिसहरू थिए तिनीहरू कुनै राजनीतिक लिगेसी थिएन कि अचानक उनीहरू उदाए कि त्यहाँ एउटा, र उनीहरू उदाउनुभन्दा पहिले एउटा न्यारेसन क्रिएट भयो कि र त्यो न्यारेसन उनी क्राफ्ट गरिए कि त्यसपछि उनी आए, त्यो व्यापक आक्रामक प्रचार भयो। त्यो पहिलो पटक हामी थोरै हेऱ्यौँ है, त्यही शैली यो पटक पनि ल्याउँदैछन् कि त्यहाँ बालन यहाँ आउनुभन्दा पहिले एउटा प्रोपोगन्डा थियो यहाँ कि बालन मधेसियाको छोरा हो, जबकि बालन कहिले आफूले मधेसी बनेन। यो पटक मात्रै अब चुनावमा आएपछि उनले म मधेसियाको बेटा प्रधानमन्त्री बन्थे भनेर उनले यो पटक भने, तर उनको त्यो रहेन कि। त्यसरी नै हो। अब अहिले के छ भनेपछि यहाँका आधारभूत जुन विषयहरू छन् तिनीहरू कौन छन् कि राप्रपालाई उठाउनु के हो त मिडल क्लासका जुन सरोकार राख्ने त्यो भ्रष्टाचार हो, सुशासन हो, यी चिजहरू हुन् कि त्यहाँ त। त्यहाँ भोक छैन, गरिबी छैन, अशिक्षा छैन, केही छैन त्यहाँ तल सुरक्षा के अरे भ्रष्टाचार छ त्यहाँ। अनि केही सेलिब्रिटिजहरू छन् जो आइरहेका छन् कि त्यहाँ के। त त्यसरी त्यही हिसाबमा यहाँ पनि एउटा प्रोपोगन्डा ल्याइरहेको स्थिति हो, एउटा भाष्यहरू निर्माण गरिएका हुन् र आइरहेको हो। यहाँ पनि एउटा युवा पङ्क्ति छ त्यहाँ, किन भनेपछि समाजमा थुप्रै खाले हुन्छन् कि त्यहाँ शक्तिहरू, कुनै राजनीतिक शक्ति हुन्छ, कुनै सामाजिक शक्ति हुन्छ, कुनै अग्रगामी हुन्छ, कुनै प्रतिगामी हुन्छ, कसैले कुनै माथिबाट त्यसले ठाउँ छोड्नु परिरहेको च्युत भएको स्थिति कि सोसल स्टेटसमा तल छ, एउटा कुनै राजनीतिक आन्दोलनलाई तल झारिदिएको स्थिति, उनी पनि माथि आउन कोसिस गरिरहेको अवस्था, यी सबै चिजहरू हुन्छन् कि। त त्यो अवस्थामा जुन खाले लोकतन्त्रको हामी अभ्यास गर्दैछौँ त्यसमा अस्तव्यस्तता, भ्रष्टाचार, किन पुँजीवादी चरित्रको जहाँ निजी पुँजीको जहाँ हुन्छ नि त्यहाँ यी चिजहरू सामान्य हुन्छन् कि। त्यहाँ भ्रष्टाचार हमेसा भइरहेको हुन्छ कि। त्यत्रो 70 वर्ष भारतको र लोकतन्त्रको भयो, भ्रष्टाचार जहाँको त्यहीँ छ, त्यहीँ छ। अमेरिकाको त्यत्रो 500 वर्ष पुरानो छ, भ्रष्टाचार जहाँको त्यहीँ छ त्यहाँ। अनि त्यो नेपालमा आउला भने त्यो यो त हमेसा तयार एजेन्डा हो कि जसले टिप दिए पनि उठाउने। अनि रासोपा त्यसैले उठाएर एउटा नेरेटिभ्स क्रिएट गरेर यहाँ आइरहेको र एउटा युवा पुस्ता जो विगतको इतिहास राजनीतिक सङ्घर्षदेखि अचेत छ कि जसलाई थाहा छैन, जो तलको जुन के अरे समस्याहरू छन् कि आधारभूत समस्याहरू छन् त्योसँग सङ्घर्षहरूसँग मतलब छैन, उनी मात्र सेलिब्रेटी हेर्छन् र सेलिब्रेटी नारा हेर्छन् कि तिनी ती नारा हेरेर ती युवाहरू। त्यसकारण एउटा न्यारेसन त क्रिएट भइरहेको छ। आक्रामकता, प्रचारको आक्रामकता हेर्न हो भने सबभन्दा बढी रासोपाको छ, तर भोट जित्नलाई त्योभन्दा तलका थुप्रै चिजहरू काम गरिरहेको हुन्छ कि।
जस्तै हजुर चाहिँ चुनाव लडेको मान्छे पनि, चुनाव बुझेको मान्छे पनि, चुनाव हेरेको मान्छे पनि, खास मधेसको चुनावमा चाहिँ मुख्य के फ्याक्टरले काम गरेको पाउनुहुन्छ?
हजुर हजुर हजुर। तपाईँ मधेसको चुनाव हेर्न भनेपछि त यहाँ एक त राजनीतिक एजेन्डाहरू छँदैछन्, यहाँ थुप्रै राजनीतिक आन्दोलनहरूले आफ्नो एजेन्डा त्यहाँ एउटा बढाएको हुन्छ, एउटा त्यो हुन्छ। जसरी तपाईँ भन्नु कि माओवादी आन्दोलनले एक खालको यहाँ आधारभूत वर्गमा के अरे जसमा दलितहरूमा होइन, त्यहाँ डुममा, दुसादमा, गरिबहरूमा एउटा एक खालको अवेरनेस डेभलप गर्यो। मधेसी आन्दोलनले मधेसको एउटा डेभलप गर्यो। तर योसँग पनि अन्डर कार्पेट केही चिजहरू छन् कि त्यो भनेको के हो भनेपछि यहाँका जातीय संरचना हो। यहाँका राजनीतिक पार्टीमा राजनीतिक सचेतताकै कारण मान्छे सामेल हुँदैन कि त्यहाँ त। यहाँको राजनीतिक पार्टीमा उसले एजेन्डा कस्तो, उसले धार्मिक एजेन्डा उठाउँछ, ल धार्मिक मान्छेहरू त्यहाँ जाऊ कि, उसले हिन्दूको एजेन्डा उठाउँछ, ल हिन्दूहरू त्यहाँ जाऊ कि, उसले मुस्लिमको एजेन्डा उठाउँछ, ल मुस्लिमहरू त्यहाँ जाऊ कि, उसले यादवको एजेन्डा उठाउँछ, यादवहरू एकातिर जाऊ। यादवहरूमा पनि एउटा त्यसमा पनि कैयौँ फ्याक्टरहरू छन्, एउटा एकातिर छ, अर्को अर्कोतिर छ। गाउँका समस्याहरू छन् जो स्थायी रूपमा लामो समयदेखि चलिरहेको छ, त्यसले पनि एउटा हिस्सा ए एउटा पार्टीमा गयो भने बी अर्को पार्टीमा जान्छ। त्यो सामाजिक सुरक्षाका प्रश्नहरू छन्, थुप्रै प्रश्नहरू जसले काम गरिरहेको हुन्छ त्यहाँ। त्यसै कारण तपाईँले मलाई भन्नुभयो त्यो चुनावको अनुभव हो, यहाँ तपाईँ त्यत्रो म त्यसलाई पनि एउटा त्यो उदाहरण लिन सक्नुहुन्छ कि 64 सालतिर माओवादीले 10 वर्षसम्म पुरै देशै हल्लायो कि उसले।
उसका एजेन्डाले देशैभरिका सबैलाई एक ठाउँमा जम्मा जुट पार्यो कि त्यहाँ देशै चेन्ज गरेको। उसले राजतन्त्रलाई सिध्याइदियो, गणतन्त्र ल्याइदियो। तर गणतन्त्रमा पनि उही पुरानै शैलीको जुन निर्वाचन भयो नि, त्यसमा ऊ नम्बर 1 पार्टी हुन सकेन कि। संसारभरिका पत्रिकाहरू माओवादीका समाचारले रङ्गिएका थिए कि मानव उसले युगको नेतृत्व गर्नेवाला छ कि। तर जब यही शैलीको चुनावमा गयो ऊ नम्बर 1 पार्टी हुन सकेन। त्यसपछि उसको ग्राफ घट्दै, यसको अर्थ के हो भनेपछि भोट पोलिटिक्समा उसको पहुँच हुन सकेन, उसले जातीय आधारमा आफूले डेभलप गर्न सकेन, उसले दलितको आधारमा आफूले डेभलप गर्न सकेन। या त उसले समग्र सामाजिक संरचना या राजनीतिक संरचनालाई चेन्ज गरिदिनु सक्नु पर्थ्यो होइन, त्यहाँ त्यो बिचको स्थिति थियो। र त्यो त्यसकारण थुप्रै फ्याक्टरहरू काम गर्छन्। त्यसकारण मलाई लाग्छ, मलाई भन्नुहुन्छ भने चाहिँ अहिले पनि राजनीतिमा तिनै जुन पुराना शक्तिहरू छन् तिनै हाबी छन् कि त्यहाँ।
काङ्ग्रेसमा एक तहको विद्रोह भयो र काङ्ग्रेसमा नयाँ पुस्ताको उदय पनि यही चुनावको मुखमा भयो।
हजुर।
काङ्ग्रेसले पुरानो आफ्नो नेतृत्वलाई चाहिँ एक तहको चाहिँ विश्राम गराएर त्यस तरहका साथ चाहिँ नयाँ नेतृत्व अगाडि आएको स्थितिमा, त्यही नेतृत्व फेरि मधेस झरेको स्थितिमा विगतको भन्दा काङ्ग्रेसको के फरक हुन्छ कि त्यही वरिपरि नै रहन्छ काङ्ग्रेस?
के अरे थोरै यो समयमा यो लामो उथलपुथलमा कङ्ग्रेस थोरै शिथिल हुँदै गइरहेको थियो। अब गगन थापा नेतृत्वमा आएपछि थोरै भाइब्रेन्ट भए जस्तो देखिन्छ त्यहाँ थोरै
त्यो भाइब्रेसनले चाहिँ मधेसमा चाहिँ के खालको कस्तो खालको तरङ्ग ल्याउँछ?
ल्याउँछ। एउटा नयाँ पुस्ता जुन छ जो अहिले पनि खुलेरै त्यहाँ देखियो कि नयाँ पुस्ताहरू एउटा देखियो र पुरानो पुस्ता एउटा प्रेसरमा देखियो कि। इभन तपाईँ हेर्न सक्नुहुन्छ आखिर विमेन्द्र निधि गगन थापाको पक्षमा थिएन, तर भोट लिएर उनकै सिग्नेचरमा उनलाई टिकट लिनु पऱ्यो। त्यो एउटा प्रेसर छ त्यहाँ पनि। अब उनको आन्तरिक त्यो कङ्ग्रेसभित्रका गुटबन्दीहरू त भोलि पछि गएर के होला के होला, तर अहिलेको स्थितिमा चुनावी प्रेसरले गर्दाखेरि देखिन्छ त्यसका केही फाइदा त हुन पनि सक्छ। यद्यपि अब टोटल पोलिटिक्समा उनको भोटहरू कता स्विङ गर्छन् त्यो आफ्नो ठाउँमा छँदैछ त्यहाँ सायद त्यो भोट स्विङले गर्दाखेरि थोरै राजसभालाई पनि फाइदा हुनसक्छ, त्यहाँ स्थिति पनि छ। तर यसले कङ्ग्रेसमा एउटा गति ल्याउँछ र केही सिटहरू उसले गर्न सक्छ।
मधेसको 32वटा निर्वाचन क्षेत्रमा चाहिँ
हजुर
पुराना 3वटा पार्टीको कुरा पनि गर्नुभयो, नयाँको कुरा गर्नुभयो, यहाँ चाहिँ के खालको गणित निस्किने देखिराख्नु भएको छ चुनावबाट?
हजुर, मलाई लाग्छ टप थ्रीमा तिनै हुन्छन् कि। अब 1 2 3 कुन हुन्छन् त्यो मैले भन्नु हतार हुन्छ, भन्नु राम्रो हुँदैन त्यहाँ। तर मलाई चाहिँ टप थ्रीमा चारवटा मध्ये राख्न सकिन्छ। चारवटा मध्ये पुरानै राजनीतिक जुन यहाँ कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूको जुन जसपाको छ, यो चारवटै सिटमा हुन्छ। यसपछि मात्रै राजसभाको म हेर्छु प्रत्यक्षमा है। फेरि अब त्यसमा के आउँछ त्यो मलाई थाहा छैन, समानुपातिकमा कता जाने हो त्यो भन्ने स्थिति म अहिले त्यो रिस्क लिन चाहदिनँ। तर यसो ग्राफ हेर्दाखेरि यद्यपि तपाईँ मैले भनेको यहाँको जुन बहस, तपाईँ जुन एउटा बाहिरको जुन हल्ला हेर्नुहुन्छ भने आक्रामक हल्ला, आक्रामक हल्लामा अहिले पनि सबभन्दा अगाडि राजसपा नै छ। आक्रामक प्रचारको दृष्टिकोणले सबभन्दा अगाडि उयो देखिन्छ सबैले। आक्रामक प्रचारलाई भोटमा बदल्न थुप्रै फ्याक्टरहरू काम गरिरहेका हुन्छ। त्यो भोट प्याटर्नलाई हेर्दाखेरि होइन कुनै ठुलै भूकम्प या देशैभरि एउटा अचानक एउटा वेब सृजना भयो या कुनै ग्रान्ड डिजाइनै केही काम गरिरहेको छ भने त अलग कुरो भयो। त्यो त त्यो बेलामा त कसले के सबै लजिकहरू फेल हुन्छ नि त्यति बेला। त्यतिखेर होइन भने जुन अहिलेको स्थितिमा देखियो रेगुलर उसमा हेर्ने हो भनेपछि त तिनै देखिन्छ कि।
भदौ 23 र भदौ 24लाई फागुन 21 को निर्वाचनको मूल मुद्दा बनाइएको छ।
हजुर हजुर
भदौ 23 को विषय जबरजस्त ढङ्गले रासोपाले उठाइरहेको देखिन्छ भने 24 को विषयलाई चाहिँ नेकपा एमाले आफ्नो मुद्दा बनाएर अगाडि बढिरहेको छ।
हजुर हजुर।
यो दुईटा मुद्दामा चाहिँ सामाजिक र राजनीतिक दृष्टिकोणले हेर्दै गर्दाखेरि अहिलेसम्मको यो चाहिँ हामी मध्याह्नमा पुगेका छौँ निर्वाचनको, कसको पल्लाबारी देखिराख्नु भएको छ?
भोट पोलिटिक्सको हिसाबले एमाले नै भारी छ प्रभावको दृष्टिकोणले, तर नरेसनको हिसाबले राजसभाले जित्छ, त्यो एउटा यो देखिन्छ। हुन पनि भदौ 23 मिडल क्लास फ्रस्ट्रेसन हो कि त्यो, क्या मेरो आफ्नो जुन उयो हो त्यो मिडल क्लास फ्रस्ट्रेसन हो कि, त्यसले देश हल्लाएन कि, त्यसले त्यसले सहरहरू हल्लायो, सबभन्दा बढी काठमाडौँ हल्लायो, त्यसपछि बाँकी सहरहरू हल्लायो। त्यो वस्तुत के हो भनेपछि मेरो आफ्नो एउटा सहज एउटा ऊ के छ भनेपछि त्यो तल्लो वर्गलाई मतलब छैन कि मजदुरलाई, किसानलाई, उत्पीडित समुदायलाई, मेहनतकस वर्गलाई त्यो जेनजी मुभमेन्टसँग मतलब छैन कि। त्यो जेनजी आफैमा एउटा आइडियोलोजी होइन कि, एउटा इमोसन हो क्या त्यो। एउटा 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 समूह कसरी एउटा समूह मात्रै कसरी योग्य हुन सक्छ? त्यहाँ वर्षौँ जसले देश चलाएको छ त्यसको अनुभवको अगाडि त्यो नयाँहरू कसरी अनुभव, त्यसमा जोस त हुनसक्छ, त्यसमा एउटा कामना त यस्तो राम्रो भइदियोस् भन्ने कामना त हुनसक्छ, आक्रोश त हुनसक्छ। त्यो आक्रोश चाहिँ त्यो, तर त्यो आक्रोश पनि के थियो भनेपछि कसका थिए ती? म दुईवटा सिम्बलमा उ गर्छु कि 62-63को एउटा सिम्बल जन संयुक्त, तपाईँ त पत्रकारितामा हुनुहुन्छ, तपाईँले हेर्नुभयो होला, त्यति बेला कान्तिपुरमा अरू पत्रिकाहरूमा पनि जनआन्दोलनका बेलाका तस्बिरहरू छापिएका थिए कि ब्यानरमै। त्यो के थियो भने थुप्रै चप्पलहरू थिए, दुई चारवटा जुत्ताहरू थिए कि। अनि जेनजी उथल पुथलका पनि एउटा आयो कि त्यसको सिम्बल नै एउटा ब्रान्डेड जुत्ता थियो कि जसमा के रगतका छिर्काहरू लागेका थिए कि त्यहाँ। यो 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 क्लास एक्सप्रेसन हो कि, आन्दोलनको क्लास एक्सप्रेसन हो कि। त्यसले देशै हल्लायो, त्यसले गरिब हल्लायो, धनी हल्लायो, उत्तर हल्लायो, दक्षिण हल्लायो, पूर्व हल्लायो, पश्चिम हल्लायो। पुरानो जनयुद्धकालदेखि 10 वर्षको हल्लाइले गर्दाखेरि संयुक्त आन्दोलनले सबैले हल्लायो त्यहाँ 62-63। यसले सहर मात्रै को थिए त्यसमा? धारा प्रवाह अङ्ग्रेजी बोल्ने विद्यार्थीहरू थिए, टाई लगाउने, प्यान्ट लगाउने विद्यार्थीहरू थिए कि जो बोलिरहेका थिए। त्यो कसका सन्तान थिए? ती मध्यवर्गका सन्तान थिए जो उच्च धनीको वर्गबाट पीडित थिए कि। दुईवटा क्लास छन् तपाईँ, एउटा क्लास कस्तो छ जो नेपालको अनेक खाले त्यहाँ घोटाला गर्छ, इमान्दारी पनि मेहनत पनि गर्छ, घोटाला पनि गर्छ र आफ्ना सन्तानहरूले अमेरिका पढाउँछ, इङ्ल्यान्ड पढाउँछ, ब्रिटेन पढाउँछ, जहाँ कहाँ कहाँ पढाउँछ, विदेशमा पढाउँछ, सबै त्यहाँ थुपार्छ, त्यो गर्छ। एउटा क्लास छ जो नेपालमै सबै गर्छ, मेहनत पनि गर्छ, घोटाला पनि गर्छ, त्यो मध्यवर्ग हो। उसले आफ्ना सन्तानहरू नेपालका महँगा स्कुलमा पढाउँछन् कि ती नेपालका महँगा स्कुलमा पढ्ने जुन पढाउने जुन मध्यवर्ग छन् उनलाई डर भयो, अब त मैले यहाँ पनि पढाउन नसक्ने भएँ, म सरकारी स्कुल झर्ने भएँ, तल्लो लो क्वालिटीका स्कुलमा पढाउने स्थिति आयो, गाह्रो भयो, यो किन भयो भनेपछि यो भ्रष्टाचार हो, त्यो भ्रष्टाचार हो कि त्यहाँ। यसै कारण त्यो आन्दोलनमा तिनीहरू मात्रै थिए, तराईबाट पनि गएका जुन थिए तिनीहरू पनि मिडल क्लासका मान्छेहरू थिए कि तिनी भुइँ मान्छेका छोराछोरीहरू थिएनन्।
त्यो भुइँ मान्छेको विद्रोह होइन।
यसै कारण त्यो आन्दोलन सहरमै देखियो कि त्यो आन्दोलन। यो अलग कुरो हो को त्यो आन्दोलनलाई एउटा पहिलेदेखि
जस्तै हजुरले अब यति भनिराख्दा सहरमा देखिएको आन्दोलन यो सहरमै एक ढङ्गले चाहिँ केन्द्रित हुन्छ, यो भुइँतहसम्म पुग्दैन र भुइँतहसम्म नपुग्दै गर्दाखेरि चाहिँ यो चुनावलाई पनि त्यो आन्दोलनसँग जोडेर हेर्दै गर्दाखेरि त्यो तहको चाहिँ परिवर्तन आउँदैन भन्नुभएको हो।
हजुर हो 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 निश्चय निश्चय तपाईँले एकदम ठिक ठिक गर्नुभयो। आन्दोलन त्यहाँसम्म पुगेन कि, त्यस कारण तपाईँ अहिले पनि उसमा ट्रिपमा हुनुहुन्छ, तपाईँ जानुहोस् जनकपुरमा चुनाव सम्बन्धी बहसहरू, चर्चाहरू, र तपाईँ कमला किनारमा जानुहोस्, त्यहाँ जो धनुषाका जुन दुर्गम इलाकाहरू छन् कि त्यहाँ पुग्नुहोस्, त्यहाँका डिबेट फरक पाउनुहुन्छ कि त्यहाँ।
अर्को हजुरले एकदम नजिकबाट हेरेको चाहिँ मधेस आन्दोलन हो।
हजुर हजुर
अहिले मधेसको राजनीतिमा चाहिँ राष्ट्रिय दलहरू बहसको केन्द्रमा आए र यसले चाहिँ मधेस आन्दोलनबाट उदाएका दलहरू फेज आउट हुने खतरा देख्नु भएको छ कि छैन?
हजुर हजुर, यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो अहिलेको पोलिटिकल सिनेरियोमा। एउटा त्यो के हो भनेपछि राजसभाको परिणाम के आउँछ त्यो आफ्नो ठाउँमा हो, त्यसको भोलि देखिन्छ त्यो स्थिति, त्यो भोट प्याटर्नको हिसाबले। तर खतरा यहाँ आइडियोलोजिकल क्रासको खतरा छ क्या त्यो जस्तो अब राजसभा के अरे मधेसका पार्टीहरू उनीहरू मधेसी एजेन्डामा उदाएका थिए कि, तर जति जति उनी सत्ताका नजिकै एजेन्डा छोड्दै गए क्या तिनीहरू, तिनको एजेन्डा नारामा परिणत भयो।
जस्तो
त्यसरी नै जसरी कङ्ग्रेसको लागि सोसल डेमोक्रेटिक नारा, प्रजातान्त्रिक समाजवादको नारा लगाउने, पुँजीवादसँग जाने, जसरी के अरे माओवादीहरूले के अरे कि समाजवादको नारा लगाउने, नयाँ जनवादको नारा लगाउने, तर साथ चाहिँ उही बुर्जुवाहरूसँग लिने, निजी पुँजीको वकालत गर्ने, सबै गर्ने। एमाले त्यसरी नै जनवादको नारा लगाउने, उही फासिस्ट एप्रोचमा गइदिने, त्यसरी मधेसी दलहरूले पनि त्यही गरे। त्यस कारण एउटा आइडियोलोजिकल क्रास छ। त्यस कारण अहिलेको त्यही भएर अहिलेको मत जुन जाने हो, कास्ट हुने हो नि भोटमा, हुन त चुनाव आफैमा एउटा जनताको दृष्टिकोणले एउटा इलुजन मात्रै हो कि यसले परिणाम दिने, यसले एउटै क्लासका मानिसहरू जाने हो त्यहाँ, जित्नेहरू को हुन्छन्, जोसँग पैसा हुन्छ उही जित्छ कि।
बाँकीहरू त भोट दिने हो, घोडा बन्ने हो कि चढ्ने त कोही हुन्छ कि। यो मेरो घोडामा, यो घोडामा कसले सवारी गर्छ त्यसको लागि मात्रै मत हाल्ने हो कि ऊ आफै ऊ हुँदैन कि। यो खालको लोकतन्त्रको त्यो हो। तर यो त अहिलेको बहसमा त्यति डिपमा जाने स्थिति छैन। अहिले मात्रै के हो भनेपछि अहिलेको स्थितिमा भोट हुँदाखेरि त्यही हो कि उसले सामाजिक सुरक्षा हेर्ने, निकटता हेर्ने, त्यो हिसाबमा। त्यस कारण मधेसका जुन तपाईँ भन्नुभयो नि, विगतको चुनावमा मधेसी एजेन्डाले व्यापक काम गर्थ्यो, उसले। त्यसै कारण हो पहिलो संविधान सभामा पनि, त्यसपछि पनि, त्यसको चुनावमा पनि, 72को चुनावमा पनि उनीहरू पहिलो पार्टी भएर अगाडि आए के देखिन मधेसमा त। अहिले गाह्रो छ। त्यसकारण अब नारा त उनका उही रहन्छ, किनभने उसँग अरू एजेन्डा नै छैन। टोटल पोलिटिक्सको हिसाब
त्यसो भए यो मधेसवादी दलहरू भुत्ते भइसके होइन त?
भुत्तै भइसक्यो, तर सँगसँगै यो अहिलेको रेगुलर पोलिटिक्समा उनले पनि त आफ्नो जराहरू फिजाएका छन् नि त। मैले त्यही भने, त्यो तिनवटा पछि चारवटामा मैले सामेल गरेन उनलाई पनि त, कङ्ग्रेस, एमाले अनि नेकपा।
ए, एजेन्डामा भुत्ते भए पनि सङ्गठनमा उहाँहरू चाहिँ
सामाजिक संरचनामा जुन छ नि उनीहरूले पनि आफूलाई डेभलप गरे। उनी पनि उही जातीयता आधारमा, धर्मको आधारमा होइन, ती सबै आधारमा जुन छ नि बाँकी अरू राजनीतिक दलहरूले जसरी आफूलाई जसरी आफ्ना बनाएका छन् त उसले पनि बनाएका छन्। र अहिले आउने नयाँ दलभन्दा ऊ पनि त पुरानो भयो नि त। तर एउटा के भन्छु, यो मधेसको लागि मात्रै लागु हुन्छ। हामी मधेसमा छलफल गर्दैछौँ, यो देशभरिमै यो लागु हुन्छ क्या। यहाँ मधेस होला, कहीँ आदिवासी जनजाति होला, कहीँ पश्चिममा खसान होला, कहीँ पूर्वेली होला, पश्चिमेली होला।
हो हो।
ती जातभित्र पनि कहीँ बाहुन माथिल्लो जातका एउटा एउटा संरचना होला, तल्लो जातको एउटा संरचना होला, होइन, त्यहाँ कहीँ कहीँ दलितको होला। त्यसकारण नेपालभित्रका स्थान विशेषका आधारमा विशेषताहरू होलान्, तर टोटल पोलिटिक्समा यसरी नै यो पोलिटिक्स चल्छ कि।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद, मलाई सुनिदिनु भयो त्यसको लागि पनि धन्यवाद, नमस्कार।